अनि त्यसो कपडामा यसरी निचोरेर जुक भन्छ है।
केली सेज भाङ्रा
भाङ्रा बट म्याग्देली सेज खारी।
खारी।
मैले खोज्न गएँ भने त के अरे एक मुठा
हेलो पूजा मिस, कता हामी छाताले गर्दा दुईजना नआउन नसक।
हामी मिश्र जाँदैछौँ
यस्तो यस्तो गर, किन हो?
4 किलोको भाले लिन।
आज हामी भालेको खोजी गर्दै गर्दै कहाँ पुग्दैछौँ?
मिश्र पुग्दैछौँ।
मिर्सा।
मिश्रा पुग्दैछौँ। भाले बोकेर कसरी ल्याउने हो त्यो चाहिँ थाहा छैन हो।
हो भने बाटोमा पकाएर खाइन्छ।
बाटोमै पकाउने खाने अनि जति सक्छ त्यति बोकेर आउने हो। हामी गइरहेका छौँ।
र शिशिरको मम्मी नि कस्तो सहयोगी है,
छोरालाई पठाइदिनु भयो।
होइन नि? यस हामी कता कता भइदिनु नि त।
आऊ ल, तिम्रो मम्मी कति सहयोगी यहाँ आउँछ, त्यसो यता आउन। हामीलाई चाहिँ
गाइडको रूपमा शिशिरलाई पठाइदिएकोमा शिशिरको मम्मी के अरे सरस्वती मगरलाई धेरै धेरै धन्यवाद।
लाई सरस्वती मगरलाई अझै हामी जाने भनेको बाटो चाहिँ खासै थाहा थिएन हामीलाई। अनि गाउँको दिदीले चाहिँ आफ्नो छोरालाई पठाइदिनु भयो। आउन आउन, देख्यो।
झारीमा नजाने, यत्रो लामो लामो जुका हुन्छ।
हामी झारीमा जाने होइन नि त अनि। हो,
यहाँ धेरै पानीमा बस्दिनँ।
हामी कहाँ आऊ यहाँ, हामी कहाँ झारीमा हुँदा नि हामी त कुखुरा लिन्न नि होइन।
उता थियो। नानी हो।
बिचमा चाहिँ यस्तो खोला छ हाम्रो।
भिडियो त यहीँ एन्ड भयो नि।
खोलाले मेरो चप्पल बगायो, एक खुट्टे मात्र भयो अब। आउन त आइयो, खोलाले मेरो चप्पलै बगाइदियो। मिसहरूले तलसम्म जाँदासम्म हेर्नुभयो, ल्याइदिन सक्नु भएन।
यहाँ जुत्ता धेरै लाग्दो रहेछ।
जाम जाम मिस, आमामा यहाँ दौडी
पौडी खेल्न भएको है मिस, पौडी तपाईँले पौडी खेल्न काको।
मिसा जानु लागेको अरे।
भएको भए चाहिँ हामीले समाउँथ्यौँ कि।
त नि के
तर सिधै तल झरेको झर्ना रहेछ है।
पानी परेको परे झर्ना जस्तो ठाउँ थियो।
टुसा देखाउने अहिले सर्नु रहेछ।
चप्पल चाहिँ गयो। तुसा अब छाताले के आज त के भयो भिडियो नि हौ यस्तो।
टुसा टिप्ने अहिले त्यहाँ गएर।
अहिले तुसा टिप्न जाने हामी,
नानी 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 माछा छैन, बरु माछा हाम्रा बरु पानी सर्छ भेट्ने।
ओके साथी माछा हो के।
पानी सर हामी जाँदैछौँ बाटो बाटोमा।
हाम्रो टुसाको बोट छ, टुसा टिप्न आउने भए आउनु होला, सके बेच्नु होला, नसके चाहिँ तरकारी खानु होला।
खानु होला, सके बेच्ने नसके खानेवाला हो यहाँ चाहिँ। आमामामा
अनि
चप्पल बगाइहाल्यो गाइजहरू। मिर्सामा चप्पल पायो भने ठिक छ। हामीले यति नजिकबाट हेर्न पाउँछ तर टिप्न आँट चाहिँ हामीलाई छैन। चप्पल नि छैन, जान नि सकिन्न। मिस जाने हो र तुसा टिप्न? यस्तो छ जुका। म चाहिँ जुकाहरू धेरै लाग्दो रहेछ। आमामामा
अनि साथी हामीले रेड पान्डा देख्यो भने
रेड पान्डा त सम्झिने।
किन किन रेड पान्डा किन देखिन्न?
ल भागौँ भागौँ। चप्पल यहाँ छैन, तिम्रो जङ्गलमा छैन भनेर नि।
यो कहाँ
रेड पान्डा खोजेर लिएर आउन ल।
तिमीले देखाउ।
ओके, हामी चाहिँ जाँदैछौँ। पूजा मिस, जुका टिप्ने आइडिया के छ अरे हजुरसँग?
हजुर यो के हेऱ्यो, तितेपाती भन्नुहुन्छ नि, हेऱ्यो त्यस्तरी समाउने अनि यसरी चाहिँ यसरी फाल्यो भने यो चाहिँ अलग्गै जान्छ क्या सजिलै। तितेपाती।
न्यू आइडिया यस्तो गर्नु पर्छ थाहा छ। न्यू आइडिया छ हाम्रो।
जुकासँग डराउने मान्छेले त्यस्तै गरे हुन्छ,
कविता मिसलाई यहाँको बसाइमा पुरा जुकादेखि नडराउने बनाएर पठाउनु छ।
डराउँछ।
यहाँबाट जाने बेलामा चाहिँ म जुकासँग पनि एकदम
एकदम परिचित फ्रेन्डली भएर जाने,
त्यो सानो सानोसँग त लागेन मिस, ठुलो आयो भने चाहिँ लाग्छ कि डर अलिअलि।
शरीरमा टाँसिने आउँछ।
म्याग्दी के म्याग्दीतिर लाग्दैन, म्याग्दीतिर जुका लाग्दैन।
मान्छे हो, डर लाग्छ, लाग्न लाग्छ, माथि माथि लाग्छ कि हाम्रो घरतिर चाहिँ लाग्दैन कि। त्यही भएर त्यो भएको हुनाले
जुका देखेर कविता मिस डराउनुहुन्छ, हाम्रो घरतिर चाहिँ लाग्छ अलिअलि।
त्यहाँ चाहिँ ब्ल्याक पर्पल वाला नि पाइन्छ है मिस।
तर पूजा मिसले चाहिँ मलाई एकदम
हौसला बढाउनुहुन्छ।
जुकासँग हौसला बढाउनुहुन्छ, जुकादेखि नडराउने पनि।
ऊ त्यो ऊ चाहिँ टिपेर खाने हो अब त्यो रातो।
खानामा यस्तो पाइरहेछौँ तर यो के हो भन्ने थाहा छैन।
ए यो त
पूजा मिसले अब खाने भन्नुभएको छ, टिप्न जाने के गरेर पनि थाहा छैन। यस्तै छ गाइसहरू।
ए यो त पत्तिम्रो हो, खाना मिल्ने पत्तिम्रो।
अब चाहिँ के भन्छ अरे, खोलाको उस पनि बिस्तारै आउँदैछ है, टाढा भयो नि त खोला।
हामीले तिनवटा
अब एकैछिनमा हामी मिश्र गाउँ पुग्दैछौँ। मिश्र गाउँ पुगेपछि हामी भाले खोज्नुपर्छ अनि भाले बोकेर आउनुपर्छ।
नदौड्नु न, अब आधी घन्टा लाग्छ। के अरे के अरे, मिठो बाजुको दोकान थाहा छ?
भनेको हो।
थाहा छैन र तिमीलाई लिएर आएको नि।
त्यही त, दोकानको मान्छे थाहा नभएर तिमीलाई बोकेर आएछौँ हामी।
मलाई थाहा छैन।
यहाँ बिहा नभएर आएको होइन, यो पानी बिदा भयो यो।
थाहा छ भनिराख्नु भएको थियो त। पानी बिरो भयो, अब चाहिँ हामी मजाले भ्लग गर्नु सक्छ। अहिलेसम्म छाता ओढेर चप्पल खोलाले बगाइहाल्यो, खुचुङ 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 गरेर हिँडिरहेको छु जुकाले।
बिहा रगतदान गर्नुपर्छ मिसले।
आज रक्तदान कार्यक्रम छ हाम्रो।
अरूलाई पनि बचाउने प्रयास
आफू मात्र होइन, परजीवीहरूलाई पनि बचाऊ, आफू पनि बचाऊ हो। के अरे, अलिक खुट्टा चप्पल नभएर चाहिँ गाह्रो भयो हो।
गरे त्यसैले खाएको छ। अगाडि
बाँच्ने हो त नि, सर्पले भ्यागुतो खाइहाल्छ नि।
ए मिस, के अरे, सर्पले पुच्छडे हान्ने मान्छे एकछिन।
म यस्तो भेटिरहेको थियो, मिसको बचपना अझ खतम भएको छैन। हेर्नु त यहाँ, आमामामा, चिप्लिनु होला मिस। अँ, सकिन्न यो।
म सक्छु।
यस्तो घना जङ्गलको बाटो हिँडिरहेछौँ हामी।
अनि मम्मी।
के भयो
चढ्न मन छ कि
मिसलाई? यो जुरमाथि जानु जुर हो कि यो?
एकजना माथि गएर मलाई तान्नु त।
अँ, सुरुमा को जाने हो त नि फेरि?
तपाईँ।
भयो भयो मिस, हेरौँ त यो मिस कसैको।
जान्छु कि
ए, यस्तो छ, मिसले जान प्रयत्न गरिराख्नु भएको छ। ल, सक्सेस हुनुभयो। यता हेर्नु अब कस्तो लागिरहेछ सगरमाथा।
सगरमाथा चढे जस्तो अनुभव भएको छ है मलाई।
यता।
शिशिर आउने, अहिले म सगरमाथा चढिसकेँ।
अँ,
झन्डा ल्याउनु पर्ने रहेछ यस्तो फरफराउन।
त्यही त,
लिएर
झन्डा छैन, सगरमाथा झन्डा फरफराउने।
हिमाली आबीको।
चढेको एक्टिङ गर्ने।
ए यहाँ छ नि
के
यहाँ चाहिँ कटुसको, ए कटमरा, कटुस के हो यो?
र?
कटुस,
कटुसको बोट छ।
अनि खान्न।
कटुस खानेहरू आउनु होला।
छ र साह्रो छ।
हाम्रोतिर टपरी चाहिँ यसको बनाउँछन् कि मिस?
हाम्रो नि यस्तै हो, सालको नि बनाउँछ।
हाम्रो नि।
ओके, बाटो चाहिँ यस्तो छ, बिचमा पहिरो गएर,
कस्तो आनन्दको पल्टेर आएको हो। यो ढुङ्गा गयो भने एउटा घर चाहिँ पक्का के गर्छ, पुर्छ।
खस्छ पुर्छ।
तर मजाले नै गरिरहेछ, नजाला नजाओस् भन्ने चाहिँ हाम्रो चाहना है।
हाम्रो नि
आउनु सक्दैन।
मिस चाहिँ आउन सक्नु भएन, प्रयास चाहिँ जारी छ।
यहाँनिर यस्तो छ क्या,
तर प्रयास चाहिँ जारी छ गाइजहरू।
यहाँनिर उकेला जस्तो।
यस्तो ठुलो ढुङ्गा छ यी, मिस चाहिँ आउन सक्नुभएको छैन।
मैले हात दिएँ ल, म आउनु
सगरमाथा चढ्न असफल हुनुभएको छ मिस। यो हो मलो भन्नेको रुख। यसको चाहिँ के बनाउन मिल्छ भने अमिलो पनि बनाएको जस्तो लाग्छ मलाई।
मलोको रुख। अनि चुक्नी बनाउन मिल्छ।
अमिलो चुक बनाउँछन्।
मिस यो पनि भिडियो बनाउनु।
यो फलेपछि रातो रातो हुन्छ। अहिले सेतै फुल टिप्नु भएको छ मिसले, पाप गर्नुभएको छ।
ए, यो चाहिँ रातो हुने हो पछि।
यो पछि रातो हुन्छ अनि त्यसपछि त्यसको पकाएर
अनि त्यसलाई तातो पानीमा के उमाल्ने, अनि त्यसलाई कपडामा यसरी निचोरेर चुक बन्छ है।
हाम्रो गाउँतिर यो खान आउनु होला।
अमिलो चाहियो भने लिन आउनु होला। यसको अमिलो एकदम बन्छ। यो जङ्गल पुरै यस्तै छ।
अनि हाम्रो गाउँको जुगानी।
यो पाक्ने बेलामा चाहिँ जुका हुँदैन है बाई the way.
जुगा पनि
यो पाक्नु।
यता। ओ, यहाँ माथिको धेरै रमणीय क्षणहरू अवलोकन गर्दै अब
हामी सगरमाथा
ओर्लिँदै हुनुहुन्छ।
हामी सगरमाथा के अरे, हामी सगरमाथि।
न न, कस्तो फिल भयो त मिस माथि पुगेर आउँदा?
सगरमाथा।
सगरमाथा चढेर आए जस्तो फिल भयो है अहिले चाहिँ।
ओके,
तर रमाइलो छ, यस्तो इन्जोय गरिराख्नुपर्छ बेला बेलामा।
मिस, यो यहाँ राखिदिनु न।
This is मलो।
होइन पानी गर्नुपर्छ।
पाकेपछि चाहिँ रातो हुन्छ अरे यो, अनि खानुपर्छ अरे।
अहिले पछि खोल्ने हुन्छ। हेलो हेलो मिस, हामीहरू सगरमाथा चढेर राम्रो लाग्यो। ल बाई बाई।
राम्रो लाग्यो। अहिले चाहिँ मौसमले साथ दिएर हामी छाता निकाल्न सक्सेस भइरहेछ, नत्र छाता ओढेर हिँड्न भन्दा त यसरी हिँड्नु मजा।
अब हाम्रो अझै नै जारी छ सफर। Bye bye.
ल यहाँ चाहिँ पानी नै यहाँ पानी नै परेको
यहाँ त पानी नै पऱ्यो होइन फेरि। यस्तो छ, एक ठाउँमा के भइरहेछ, एक ठाउँमा के भइरहेछ, के गर्नु, यस्तै छ जिन्दगानी।
पानी पर्यो यहाँ। मिस, तपाईँको छाता।
कस्तो मैले यहीँ हालेको थिएँ।
झोलामा राख्नुभयो? ओके,
यहाँ चप्पलमा खसाल्नु होला।
अनि मेरो वाला
खै तिम्रो छाता चाहिँ
यहाँ मैले राखेको
पनि दिन्छु।
यस्तो छ। तर घरबेटी दिदीले चाहिँ 2 बजे त घर आइपुग्नुहुन्छ भन्नुभएको थियो, अहिले 1 बज्न थालिसक्यो।
तर मिसहरूको 4 बजे पुगिन्न अब हामी 4 बजे पुग्छौँ।
अझ हामी जाने भनेको ठाउँमा अझ पुगिरहेको छैन। हामी चाहिँ जाँदैछौँ। बिचबिचमा यस्तो केटाकेटी जस्तो खेलेर हिँडेपछि कति बेला पुग्छौँ, अनि कति बेला खोजेर, कति बेला भेटेर, कति बेला आउने हो हामी।
मलाई दोकान थाहा छ के भन्नु पर्दैन।
हो, कि थाहा छैन भनेको होइन तिमी?
फेरि लास्टमा त मैले बिर्सेँ भने।
तिमीले बिर्स्यो भने हामी फेरि आऊ फोन गरेर गर्नुपर्छ नि त। चाहिँ दाउरा नपाएर कस्तो गाह्रो भइरहेछ होला। हाम्रोतिर यस्तो पाउँछ दाउरा।
अनि यहाँ दुबन त लाग्छ
दाउरा त कति राम्रो।
दाउरा यस्तो कुहिएर पनि यस्तो भइसक्यो। हाम्रो गाइडले भनिरहेछ यहाँ चाहिँ थुक्नु हुँदैन। ल गाइड यता आउनु त, किन थुक्नु भएन हामी?
अब तिमी चाहिँ खुमै डाँडाको गाइड बनाइहाल्छ।
अब हाम्रो अर्को भ्लग भनेको त डाइरेक्ट खुमाई डाँडाको आउँछ होला अरे। के के हो मिस?
फकेरै टाइम त खुमै डाँडा जाने कि
खुमाई डाँडा जाने टाइम छ, तर एक दिन चाहिँ हजुरहरूले खुमाई डाँडाको पनि भ्लग हेर्न पाउनुहुनेछ, किनकि हामी जाने हो।
वाउ, कति राम्रो ब्युटिफुल हेर्नु मिस।
जाने होइन त मिस?
कुन डाँडा जाने हो?
मिस उता हेर्न ऊ।
खुमै डाँडा गएर हिउँ खेल्न नपाएर जाने हो, तर पनि रमाइलो भयो।
जाने भए जम्माया।
झन् गर्मीमा त फुलै फुल फल्छ रङ्गी चङ्गी।
जाने आउँदा यहाँ
ओके, अहिले चाहिँ हामी हाफ बाटोतिर आइपुग्यौँ। आज हामी
अब हामी मिर्साको गाउँतिर आइरहेको छ गाइजहरू।
यो हामी चाहिँ अब सुरुको चोटि आउँदा भिरमा आउँदा, हामी सुरुमा आउँदा यो भिरको कस्तो छ भिर भन्ने नै थाहा थिएन। पछि रिटर्न हुँदाखेरि त यहाँ त यस्तो धेरै ठुलो भिर रहेछ है। तल हो कि यो त तल हुन न।
यहाँदेखि आएर
हामीले पहिलो चोटिमा आउँदा कहाँ देखियो त्यो त?
मिस, यहाँ थुक्ने उक्ने केही नि नगर्नु है, यहाँ नाक खान्छ के,
ए ओके,
एउटा भैँसी पाल्ने भने म यो भिरमा घाँस काट्न आउँथेँ, तर भैँसी पाल्न सक्दिनँ। म यो घाँस काटेर
यहाँ नाक
न शिशिर नगर है, डरलाग्दो भिड भएर चाहिँ यहाँ चाहिँ यस्तो बाट लगाइरहेछ।
मिस, welcome to Rumja भएन,
रुख देखाउनु न, रुख
रुखहरू त पुरै उस पलाएको छ के, मतलब धेरै बुढो बुढो रुखहरू के यस्तो झेउ पलाएकोहरू के है।
सुकेछ।
यस्तो त कहाँ तलतिर पाउँछ त नि।
यो लेकतिर पाइने रुखहरू।
यो लेकतिर पाइने रुख हो।
सबैलेतिर हो नि।
हाम्रो रुम्जा जाने बाटो यस्तो पिच छ है,
हामी रुम्जा जाने बाटो चाहिँ यस्तो पिच।
मिस यसो हुन्न के अरे
हजुर तल खोला हो, खोलामा पानी परिरहेछ। अनि हामी जान थालेको गाउँ चाहिँ यो हो मिश्र। हामी यहाँ भाले खोज्न हो खासमा आउँदै भएको, भाले पाउँछ कि नै।
मिस मिस भगवान्को फोटो।
ओके, अब हामी खुमाई जाँदैछौँ भनेर त पछि भन्नुपर्छ। यो बाटो चाहिँ हाम्रो खुमाई जान्छ।
पानी परेर जुत्ता लाएर लगाउनु टाइम लाउँदो रहेछ।
तल मिश्र हो, उता चाहिँ खुमाई अनि माथि चाहिँ रुम्जा भनिरहेछ। यो बाटो पनि खुमाई जान सक्नुहुन्छ हजुरहरू।
यहाँ पाइन्छ
शनिबार जाँदैछौँ।
अनि त्यसपछि त्यही माथि चप्पल नि बगेर खोइ
चप्पल बगाइसक्यो अलरेडी मेरो चप्पल, म खाली खुट्टै छु गाइजहरू। त्यही पनि यस्तो भ्लग बनाइरहेको छु, हेर्नुहोस् त मेरो इनर्जी हो क्या।
नि। तर मिस रुनु भएको छैन, मतलब त्यस्तो देखेको छैन।
हो त्यस्तो भयो मिस।
यस मिस हेर्न,
अनि स्ट्रङ हो नि त, अनि चप्पल बगेर कहाँ रुन्छ त नि मिस।
वाउ हेर्न कति राम्रो है, हरे कलर हँ
तिते पाती पाती हो क्या त्यो।
तितेपाती
यस, हामी अब मिश्र गाउँ आइपुग्न थाल्यौँ। हिँड्ने बेलामा हजुरहरूलाई बोर लागिरहेछ भने म एउटा गीत गाउँछु भनिरहेछ। ल गाइडजी, 3 2 1 गो।
ल घाँस काट
बाटो लहरले तानेर
माया
ल धन्यवाद हजुरहरूलाई, मेरो कान पवित्र भयो गीत सुनेर हो क्या, पानी फेरि परेको भएर।
अनि अझ एउटा गीत आउने हो मिस।
ओके, मिश्र गाउँ यो हो। यहाँ चाहिँ मकैहरू यस्तो भइसक्यो, कोडो गोडेर यता गीत गाउँदै हिँड्छन्। मकै सुकेर यस्तो भइसक्यो।
मिस अवस्था यतामा सुन्नेछ गीत गाएको।
नमस्ते झार भनेर उहाँजीले नमस्ते भन्छ, किन नमस्ते फर्काएन रे हजुर।
लज्जावती झार कस्तो हुन्छ नि मिस?
आया लज्जावती झार चाहिँ लजाउँछ।
अर्को हुन्छ यहाँ पाइ लज्जावती झार चाहिँ यहाँ पाइँदैन है, यो एकदम जिल्लामा पाइन्छ है लज्जावती।
नमस्ते गर्छ।
शिशिर, पसल यहाँ माथि नै छ कि तलै जानुपर्ने? हामी
माथि जानु नि,
माथि नै छ।
ठाडो उकालो छ।
बेलाको एक्सपिरियन्स सेयर गरौँ। पूजा मिस के भएको रे?
एउटा बाजेले हन्याला काटिराख्नु भएको थियो, अनि हामीलाई त तरुनीहरू कता जाने हो भनेर सोध्नुहुन्छ कि बाजेलाई मैले भेटेँ है।
यो बाजे हुनुहुन्छ, बाजे फेरि ठ्याक्कै यहीँ हुनुहुँदो रहेछ। तरुनीहरू कहाँ जाने र अरे हामीलाई त हँसाएर बाजेले। अर्को बाजे। मिश्र गाउँ चाहिँ पुरै गुरुङ गाउँ रहेछ, सबैले खारी हो कि के हो चाहिँ लगाउनुहुन्छ। जे होस् हाम्रो गाउँमा पनि सबैले लगाउने हो मिस।
यसलाई हामीले भाङ्रा भन्छौँ है, बाई the way खारी भन्दैनौँ हामी, भाङ्रा भन्छौँ।
बाङ्रा भन्छ बाङ्रा
कस्केली सेज भाङ्रा, बट म्याग्देली सेज खारी।
कसकेली सेज भाङ्रा खारी
अनि अर्को हामीले चाहिँ उतातिर त्यो न्युरो के त्यो दौरे के दौरेलाई यता के भन्छ अरे?
भाङ्रा लाखुट्टो भन्छ।
लाखुट्टे।
लाखुतो। म त लाखुतो भनेको के रहेछ भनेको लास्टमा त दौरे कि दोङ्गने, दोङ्गने नि भन्छ हाम्रोतिर।
यस्तो छ कस्केली र म्याग्देलीहरूको बोलीको डिफ्रेन्स छ, तर हाम्रो पूजा मिस चाहिँ हाफ कस्केली हाफ म्याग्देली भएर चाहिँ मलाई
अहिले चाहिँ म्याग्देलीतिरकै हो है म। अब चाहिँ त्यता भन्नुपर्छ, त्यताको इन्ट्रोडक्सन दिनुपर्छ मैले।
त्यही भएर चाहिँ मिसले पुरै मलाई सम्झाइराख्नु भएको छ, यो भनेको यो हो, यो भनेको यो हो भनेर। मलाई चाहिँ सजिलो भएको छ त्यो भाषा बुझेन भने नि मिस फेरि
कस्तो धौ भएको भन्नुहुन्छ होइन, हामीतिर चाहिँ कस्तो गाह्रो भएको भन्छ नि, उतातिर कस्तो धौ भएको, कुखुरा तोड्नुहोस् भन्छन्, हामी चाहिँ कुखुरा थुन्नुहोस् भन्छौँ।
कस्तो ठाउँ भएको, कुखुरा ठुन्नुहोस् भन्नुहुन्छ अरे यतातिर। अनि उहाँ चाहिँ पूजा मिसलाई म्याग्दी गएको बेलामा कुखुरा तोड नानी भनेको बेलामा नबुझेर रे रातिसम्म केही नगरी बस्नु भएको रे। अनि पछि त त्यस्तो पो रहेछ भनिराख्नु भएको थियो। यस्तो हुन्छ।
कविता मिसलाई चाहिँ त्यो टेन्सन छैन, यहाँ कास्कीमा बिहा गर्नुभयो भने म पुरा ट्रान्सलेट गर्छु, तर कास्कीमै बिहा गर्नु
ल कास्कीमा कोही हुनुहुन्छ त? हुनुहुन्छ र?
खोजौँ त, खोज्ने हो त, खोज्ने हो नि, मङ्सिर आउन लाग्छ
खोज्नुहुन्छ र? कहाँ?
छ भने यहाँ कमेन्ट गर्नु।
हजुर हजुर म्याग्दी जानुहुन्छ, म यता बसेर कामै छैन मिस, उतै जाने होला नि होइन र? फाइनल्ली हामी यहाँ आइपुग्यौँ।
रजनी बहिनी भेट्ने झोलामा।
मिस फर्स्ट दिनको एक्सपिरियन्स कस्तो थियो त? हामी यहाँसम्म त स्कुटरमा थियौँ।
यहाँ फर्स्टमा यहाँ आउँदाखेरि रुम्जा हो त्यो भनेर देखाएको थिएँ, टाढो जस्तो लाग्थ्यो, हामीले यहीँ स्कुटर राखेको, अनि यो बाटो हिँड्दै गएको, अनि हामी यहाँ माथि धारो थियो, त्यहाँ धारोमा पानी खायौँ।
अनि त्यसपछि कससँग भेट भएको?
कसैसँग भेट त खासै भएन, तर एकदम टाढा जस्तो लाग्थ्यो यहाँबाट हेर्दाखेरि।
ओके, हामी आइपुग्यौँ मिश्रामा। अब हामी खोज्न जानुपर्छ भाले। यस्तो छ यो गाउँ चाहिँ दामी हो क्या, मलाई लास्टै मन परेको है, आउने बेला देखेर मन परेको। उतातिर बाक्लो घरहरू छ। हेलो पूजा मिस, फर्किनु त, फर्किनु।
हेलो, फाइनल्ली हामी कहाँ आइपुग्यौँ भने मिश्रा गाउँ आइपुग्यौँ।
कस्तो फिल भइरहेछ?
मिर्सा हो कि मिर्सा?
मिर्सा मिर्सा
मिर्सा
मिर्सा त भनिरहेको थियो हामीले अघिदेखि होइन?
गाउँ चाहिँ एकदम राम्रो लाग्यो, बाटो पनि यस्तो राम्रो।
बरु यतै बस्नु पर्ला जस्तो छ। गुरुङ गाउँ कति राम्रो बाटो हो, मन पर्यो। हेर्नुहोस् है, यहाँ छ अर्को बाटो, अर्को बाटो यता छ, बाटो यता छ। बाटो त्यस्तै राम्रो, घरहरू त्यस्तै राम्रो, मान्छेहरू त्यस्तै राम्रो।
अगाडि पऱ्यो कि
कुकुर, हामी फेरि तलतिर जानुपर्ने रे। सिसीलाई नलिएको भए त हामी हराउने रहेछ त आज।
यहाँ बसेर एउटा
आउँदा आउँदा मैले प्लान्टलाई चाहिँ कति राम्रो प्लान्ट हो।
यो चाहिँ हाम्रो घर नि साइड, यो प्लान्ट चाहिँ हाम्रो घर छ, यो चाहिँ यस्तो टिपेर लगे पनि सर्छ। अनि हाम्रो घर
हामी चाहिँ अहिले
दोकानबाट
कुखुरा छिन्दा नि हो।
कुखुराको घरमा आइपुग्यौँ। अब अङ्कलले कुखुरा बनाइदिँदै हुनुहुन्छ।
धेरै भएन, म कुखुरा हेर्न जान्छु।
हामी चाहिँ वेटिङ गरेर बसिरहेछ।
म देखाइदिन्छु,
कति राम्रो राम्रो घरहरू छ यता त।
तपाईँ यहाँ एकछिन बस्नु ल।
अङ्कलको घरमा चाहिँ यति राम्रो प्लान्टहरू छ। हाम्रो
त्यो आउने ठाउँमा त यहीँ भेट्नुहुन्छ।
अङ्कल यता हेर्नु न, हाम्रो पसलको अङ्कल चाहिँ उहाँ हुनुहुन्छ। म नखाने
चिकन हुन्छ हुन्छ,
कुखुरा छ। हामीले फाइनल्ली भाले पाइसक्यौँ। अब अङ्कलले यसलाई
आनन्दै भयो भाइ, लान त यो गाह्रो।
यो दाना खान्न, यसले मकै मात्रै खान्छ क्या यिनीहरूले।
यहाँ हामीलाई यस्तो सजिलो गराइदिनु भयो हजुरले, यो बोकेर जान कम त गाह्रो हुन्छ त नि।
अब यसलाई काटेर अनि मासु मात्र बोकेर जान्छौँ हामी। आया जोख्दै हुनुहुन्छ अङ्कलले।
अब काट्नु
नचली बस्न भाले, खुट्टा बाँधेर प्लास्टिकमा राख्नु पर्ला जस्तो छ।
होइन, यहीँ ठिक हुन्छ, यहीँ बस्छ।
चालेको
4 किलो गरिदिन्छ।
ज्ञानी भएर बस। 4 केजी रहेछ। हामी चाहिँ अहिले फर्किँदै हो। मिस कस्तो भयो त?
ब्लग बनाउने हो।
धेरै बेर बस्नु पऱ्यो, अरू चाहिँ ठिकै भयो। मासु पाइयो फाइनल्ली, कुरो चाहिँ एकदम खुसीको कुरा चाहिँ मासु पाइयो।
कुखुरो काटेर बनाएर लिएर आउन चाहिँ टाइम लाग्यो। हाम्रो चाहिँ धानको दिलदिलमा भटमास लाउँथ्यो, यता चाहिँ कोदोको दिलदिलमा के गर्छन् त भटमास लाउँछन्। यो अचम्म भटमास हामीभन्दा नि अग्लो छ भाइ। आमामा कस्तो राम्रो भएको।
यहाँ लुक्न मिल्ने
अब हाम्रोतिर पनि कोदोको दिलदिलमा भटमास लगाउँदा हुने रहेछ।